बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागुले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। आज मैले जुलाई महिनामा जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा, जीवनको बारेमा, कर्मको बारेमा, उहाँको दैनिक दिनचर्याहरूमा रोग, ऋण, शत्रु, उच्च शिक्षा, अवगुण, गुण र कमजोरीहरू, शत्रुहरूको बारेमा, आफन्त, इष्टमित्र, प्रेम रिलेसन, घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित सम्पूर्ण विषयलाई, सम्पूर्ण जीवनहरू लिएर उपस्थित भएको छु। कुनै पनि वर्षको जुलाई महिनामा जन्मेका व्यक्तिहरूको स्वभाव, उनीहरूको जीवन कस्तो हुन्छ, यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। यहाँहरू हाम्रो युट्युब च्यानलमा कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। राधे राधे, जय माताजी। आउनुहोस् त अब हामी जुलाई महिनामा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दा यिनीहरूलाई बुझ्न र सम्झ्न धेरै गाह्रो हुन्छ। जुलाई महिनामा जन्मेका व्यक्तिहरू कहिलेकाहीँ एक्कासी खुसी हुने, कहिलेकाहीँ मानव मनमा सातौँ स्वर्गमा पुग्छन् भने कतिपय समयमा उनीहरू निकै दुखी हुने गर्दछन्। र यसै गरी यिनीहरू सबैभन्दा खास एउटा कुरा यिनीहरूको मनमा सधैँ नरम स्वभावको हुने गर्दछ। तपाईँको विशेषता भनेको यदि जुलाई महिनामा कसैको जन्म भएको छ भने यसको बारेमा स्पष्ट हुनुपर्ने, कतिपय कहाँ कसरी बोल्ने भनेर कसैले तपाईँलाई सिक्न, तपाईँबाट सिक्न, तपाईँबाट चाहन्छ भन्ने कुरा हुन्छ। तपाईँको व्यवस्थापन क्षमतापन अत्यन्त अचम्मको एउटा रुचि र एउटा विषय हुने गर्दछ। जुलाई महिनामा जन्मेको यदि कुनै व्यक्तित्व छ भने तपाईँको आफ्नो घरको दियो हो एउटा, तपाईँ एउटा खम्बा हो भनेर ज्योतिष शास्त्रमा बताइएको छ। र यसै गरी तपाईँ प्रतिभाले भरिपूर्ण, गुणले भरिपूर्ण र तपाईँको शक्तिशाली, अनावश्यक आलस्यलाई त्याग गरेर तपाईँको मार्गमा बाधाहरू जति पनि छन् त्यसलाई हरण गर्न सक्ने, यसरी भन्नुपर्दा तपाईँ सधैँ प्रगतिको मोडमा अगाडि बढ्न सक्ने क्षमतावानको व्यक्ति भनेर भनिन्छ। तपाईँलाई विशेष गरेर एउटा झन्डा फरफराउने र शक्तिको प्राप्ति तपाईँका जीवनमा राम्रो प्रतिफल र परिणामहरूको फलको प्राप्ति मान्ने गरिन्छ। यसै गरी तपाईँ कई कुराहरू कूटनीतिक त राजनीतिक त गर्न सक्ने सम्भावना पनि तपाईँभित्र धेरै हुन्छ भनेर ज्योतिष शास्त्रमा देखिन्छ। यसै गरी तपाईँको कामबाट अरू जसबाट काम गराउनु, तपाईँलाई अरूबाट काम लिनु यो भलीभाँति थाहा छ। उसलाई आफ्नो अनुयायी बनाउन कुनै पनि कसर बाँकी नराख्ने र यसै गरी तपाईँ कुनै पनि अर्थ नभएको व्यक्तिसँग समस्यामा पर्न सक्ने र विश्वास पनि नहुने यी मान्यता सामान्यता कुराहरू तपाईँमा रहिरहन्छन्। धेरै चिसो देखिने कारणले गर्दाखेरि तपाईँलाई तातो पनि त्यतिको आवश्यकता हुन्छ भन्ने कुराहरू देखिन्छ। अर्को कुरा तर घन्टैमा केही भएको छैन जस्तो लाग्छ र केही पछि शीघ्र कोद्रमा टिक्न नसक्ने, एकदमै आवेशमा रिसमा टिक्न नसक्ने सम्भावना धेरै हुन्छ। यदि तपाईँ संसारको प्रमुख व्यक्ति हुनुहुन्छ भने तपाईँको रिसको बावजुद पनि तपाईँ माता हातकोहरूले तपाईँलाई मन पराउने गर्दछन्। यसमा घरमा तपाईँ सबैभन्दा प्यारो र थोरै हेड ट्र्याक प्राणीको रूपमा तपाईँलाई देखिन्छ। यसै गरी जुलाई महिनामा जन्मेका मानिसहरू व्यक्ति प्राय खेलाडी, व्यावसायिक, उनीहरू ठुल्ठुलो बिजनेस व्यापारहरू, सेयर मार्केटिङसँग राम्रो बुझ्न सक्ने, बुझाउन सकिने र सेयर मार्केटबाट लाभहरू प्राप्त गर्न सक्ने धेरै आउँछन्। र यिनीहरूलाई गणितीय विषय कमजोर भए पनि उनीहरू सम्बन्धको गणित निकै कुशलतापूर्वक हल गर्न सक्दछन् र उनीहरूको पैसा वास्ता गर्दैनन्। र अर्को कुरा, जुलाई महिनामा जन्मेका व्यक्तिहरू यिनीहरू जेब कहिल्यै पनि खाली हुँदैन र घरलाई उत्कृष्ट देख्छन् र यिनीहरूलाई लक्ष्मीको कृपा, लक्ष्मीको वास सदा सदा लक्ष्मीको कृपा, पितृहरू कुलहरूको कृपा सधैँ सधैँ जीवन जीवन्तर रहिरहन्छ। यसका कारणले गर्दा जीवनमा मान सम्मान, धन, सुख, समृद्धिहरू प्राप्ति भइरहन्छ। यसै समग्रमा यदि तपाईँको प्रेमको मामिलामा अत्यन्त गहिरो समर्पित र प्रेम भाव र व्यक्तिलाई पाउन गाह्रो देखिन्छ। सबैभन्दा पहिला तपाईँको यिनीहरूसँग सजिलै कसैसँग प्रेममा पर्दै पर्दैनन्, प्रेममा पर्न गाह्रो देखिन्छ, कसैबाट प्रभावित हुन्छन् जब उनीहरूलाई छोड्न चाहँदैनन्। यही कारणले व्यक्तिगत जीवन सजिलो त्यति छोड्न पनि सम्भव देखिँदैन। यिनीहरूको आफ्नै व्यक्तिगत यति आकर्षण छ कि उनीहरू कसैलाई पनि लुकाउन कुनै पनि अतिरिक्त प्रयास गर्नु पर्दैन, तर हतारको शिकार भने होइन। प्रेमको बाटोमा हरेक पाइला सोचेर नै चालिन्छ। यदि जुलाई महिनामा जन्मेको कुनै पनि व्यक्तित्व छ भने कुनै गल्तीले गलत कदम चाल्नुभयो भने तपाईँ तुरन्त आफूलाई नियन्त्रण गर्न सक्ने सक्षम शक्ति र यदि पार्टनर गलत छ भने उसलाई सूचनाबाट लुकाउन सक्दैनन्। यिनीहरूसँग साँचो व्यक्तिको न्याय गर्ने प्रभावहरू धेरै हुन्छ। यसका कारणले ज्योतिष्य शास्त्रमा जुलाई महिनामा जन्मेको कुनै व्यक्तिहरू, नारीहरू समाजका कल्याणका लागि निकै प्रख्यात हुन्छन् र सङ्घर्षको बावजुद पनि ओठमा मुस्कान कायमै रहन्छ। यिनीहरूमा पनि धेरै प्रतिभा, धेरै गुणहरू हुने गर्दछन्। जसरी अवसर नपाउँदा पनि निरसता छन्, तर उनीहरू सधैँ जीवनमा सबैभन्दा अगाडि रहने तीव्र इच्छा हुन्छ र त्यसैले यिनीहरूको प्रगति गर्दछन् र मायाको मामिलामा भाग्यले तपाईहरूलाई साथ दिँदैन, तर यिनीहरू सबैको मनपर्ने हुन्छन् र अत्यन्त सन्देशशील भएका कारणले धेरै पीडा सहेका हुन्छन् र मनको मिठो भएकाले पीडा पनि बिर्सिन्छन्। र लक्की नम्बरको कुरा गर्ने हो भने यहाँहरूका लागि 4, 2, 8 र 9 पनि रहन्छ। शुभ रङमा सुन्तला, पहेँलो, सेतो रङ, निलो रङ। भाग्यशाली दिनमा सोमबार, शनिबार, शुक्रबार। लक्की स्टोन हिरा चाँदीमा लगाउन सकिन्छ। यसै गरी आइतबार गरिब दुखीहरूलाई तपाईँले खानेकुराहरू खुवाउने, सुन्तलाहरू आदि दान गर्ने र सुझावको लागि कालो कुकुरलाई पनि रोटी खुवाउनु भयो भने जुलाई महिनामा तपाईँको लागि विशेष गरेर यी व्यक्तिहरूका लागि राम्रो प्रतिफल परिणामहरू भाग्यले साथ दिने गर्दछ। यदि तपाईँको महिना जुलाई महिनामा भएको छ भने जुलाई महिनामा कुनै पनि व्यक्तिको जन्म भएको खण्डमा यदि तपाईँको जन्म जुलाई महिनामै भएको छ भने जुलाई महिनाका विशिष्ट व्यक्तिको बारेमा चर्चा गर्दै जाँदा यदि यिनको स्वभावको बारेमा जुलाई महिनामा जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा प्राय आफ्नो घरमा बस्न रुचाउँछन्। यिनीहरू आफ्नो घरमा बस्ने र आफ्नो घरप्रति विशेष लगाव र माया राख्ने मानिसहरू अरूको सेवा गर्न इच्छुक र चिजहरू बुझ्नको लागि सट्टा यिनीहरू आफ्नो कार्यालयहरूको उदाहरण स्पष्ट रूपमा वृद्धि गर्न सक्ने, त्यसलाई रुचि राखेर वास्तवमा मानिसहरूलाई साँचो अर्थमा निस्वार्थ रूपमा अरूको सेवा गर्ने गर्दछन्। जुलाई महिनामा जन्मेका व्यक्तिहरू सबैसँग मिलनसार पनि हुन्छन्, ठुलो हृदय भएका हुन्छन् र समाज मानसिक रूपमा धेरै विकसित हुन्छन्, जसले विशेष गरेर ठोस कामहरू प्राप्ति गर्दछन्। जुलाई महिनामा जन्मेको व्यक्तिहरूले धेरैजसो मेहनती, सङ्घर्ष स्वभावका र मेहनतशीलका व्यक्ति यिनीहरू भाग्य धेरै शुभ वा अशुभ पनि हुन सक्छ र दुःख र सुख बराबरी आउने गर्छ। मानिसहरूलाई सेयर वा सट्टा बजार, पैसा लगानी, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि, यसै गरी तपाईँको घाटा पनि अक्सर आउने गर्छ। भोगेर घरमा बस्नुपर्ने हुन्छ। वास्तविक व्यापारमा सिधा सफलता र लाभ प्राप्ति गर्न तर शिष्टता र कारणले बारम्बार घाटा बेहोर्नुपर्ने हुन्छ, जसका कारणले कयौँ पटक उनीहरूको आफ्नो व्यवसायमा ध्वस्त पनि हुने गर्छ। कहिलेकाहीँ कुनै क्षेत्रमा अगाडि बढे तापनि कहिलेकाहीँ पछाडि नै रहिरहने कारणहरू पनि मुख्य हुन्छन्। जीवनमा धेरै उतार चढावहरू आउँछन्। यी व्यक्तिहरूले आफ्नो खराब समयको लागि पैसा बचत गरेनन् भने भोलि भविष्यमा आर्थिक सङ्कटमा पर्ने र बचत गर्नमा गाह्रो हुने गर्दछ। निश्चित योजना अनुसार लक्ष्यमा पुगेपछि अचानक यिनीहरू त्यसबाट पछि हट्छन् र सबैलाई चकित पार्दछन्। तापनि यी मानिसहरू उच्च पदमा पुग्दछन् र अपहार, सम्मान र कीर्ति प्राप्त गर्दछन्। यी व्यक्तिहरू ठुलो योजना हेर्न, अरूलाई मार्गदर्शन गर्न र माहिर हुन्छन् भन्ने आलोचनाले यिनीहरूको हृदय तोड्दछ। यिनीहरूको स्वभावमा धेरै मायालु हुन्छन्, तर यिनीहरू यसलाई देखाउने मन पराउँदैनन् कसैलाई र कसैको बारेमा त्यति चर्चा गर्न मन पराउँदैन। यिनीहरूलाई साथीभाइ, वरिपरिका सदस्य, परम्परा चलनहरूमा विशेष लगाव छ र यस बावजुद पनि यिनीहरूको चिसो स्वभावको मनलेका कारणले कहिलेकाहीँ गल्ती मान्ने पनि गर्दछन्। जुलाई महिनामा जन्मेको व्यक्तिहरू आफ्नो प्रेम जीवनमा धेरै कठिनाइको सामना, मानसिक पीडाको सामना गर्नुपर्ने हुन्छ। बाहिरी मानिसको नजरमा सुखी भए पनि भित्रै भित्रै निसारिएर एकदमै कसिएर बस्नुपर्ने हुन्छ। जीवन बिताउन बाध्य हुन्छन्। यिनीहरू उत्कृष्ट आदर्श र स्थापित गरे तर विरोध गर्दा मनमा गहिरो चोट पुग्छ। त्यसपछि मानिसहरू आफैलाई समर्पित गर्ने बारेमा सोच्न थाल्दछन्। र जुलाई महिनामा जन्मेको व्यक्तिको स्वास्थ्यको बारेमा पाचन क्रिया शक्ति, पेटको समस्या, पेट फुल्ने, घाँटीको समस्याहरू, विभिन्न प्रकारका समस्याहरू, रोगहरू लाग्ने गर्दछन् र यिनीहरूलाई इच्छा शक्ति निकै बलियो हुन्छ र उनीहरूको शरीर कमजोर रहन्छ। कमजोर जीवन शक्तिका कारण यिनीहरू रक्त सञ्चारसँग सम्बन्धित समस्याहरू, रुगाखोकी, फोक्सो कमजोरीहरू, गठिया जस्ता रोगबाट निकै पीडित हुने गर्दछन्।
जुलाई महिनामा जन्मेका व्यक्तिहरूको आर्थिक अवस्था यिनीहरूलाई अपरिचित व्यक्तिहरूसँगको सम्पर्कबाट केही आर्थिक लाभहरू र केही धन आर्जन गर्ने अवसर र अप्रत्याशित आर्जन पनि हुने गर्दछ र कहिलेकाहीँ आश्चर्यजनक तरिकाले पैसा कमाउँछन्, धनी बन्छन्। ठुला कम्पनीसँग सार्वजनिक संस्था या प्रवर्धक वस्तु, दुवानी तेल, प्रशोध, कोइला खानी तथा विद्युतीय कार्यहरू क्षेत्रहरूमा विशेष लाभ पाउँछन् र यी व्यक्तिहरूले विशेष गरी आवश्यक खनिज पदार्थहरू, वस्तुहरूको व्यवसायमा सफल हुन्छन्। भूमि विकासमा काममा पनि राम्रो फाइदा पाउँछन् भने निकषमा यिनीहरूलाई हेर्ने हो भने स्वास्थ्य र धन प्रेमको बारेमा यिनीहरूले निकै केयर गर्नुपर्ने हुन्छ ज्योतिष शास्त्र अनुसार, नत्र विभिन्न क्षेत्रमा समस्या, बाधा, अप्ठ्यारो परिस्थितिहरू पनि नआइ पर्लान् भन्न सकिँदैन। जुलाई महिनामा जन्मेका व्यक्तिहरूले जीवनमा ज्योतिष शास्त्र नक्षत्र अनुसार तपाईँको राशिफलको अनुसार पनि हेर्ने हो भने विशेष गरेर राम्रोसँग यिनीहरूलाई रिसलाई कन्ट्रोल गरेर यदि अगाडि बढेमा जीवनमा ठुलो सफलता प्राप्ति हुन्छ। किन भन्दाखेरि नत्र मन टुट्ने, डर, त्रास, प्रेम सम्बन्धमा पटक पटक समस्याहरू, पार्टनर बिचमा र यसै गरी विभिन्न कारणहरू हुन्छन्। ज्योतिष शास्त्रमा जुलाई महिनामा जन्मेका व्यक्ति कर्कट, सिंह र यसै गरी कुनै पनि 1 देखि 22 जुलाईसम्म भएको छ भने उनीहरूको विशेष गरेर कर्कट राशिमा जन्म भएको पनि हुन सक्छ र 23 जुलाईदेखि 31 जुलाईसम्मको भने सिंह राशिमा भएको हुन सक्छ। र यस्तो परिस्थितिमा केही अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याहरू आउने गर्दछन् यस महिनामा जन्मेका व्यक्तिहरूका लागि। यसलाई राम्रोसँग अवलोकन गर्नुपर्ने हुन्छ र नत्र पटक पटक बाधाहरू र भावनालाई नियन्त्रण राख्न नसकेर गल्तीलाई स्वीकार गर्न नसके जीवनमा धेरै पछाडि धकेलिनुपर्ने अवस्था पनि यिनीहरूका लागि आउने गर्दछ। त्यसकारणले पहिला राम्रोसँग बुझ्नुपर्ने देखिन्छ। करियरको बारेमा कुरा गर्दाखेरि यिनीहरूलाई राम्रो हदसम्ममा सफल र मेहनतका कारणले राम्रै प्रतिफल परिणामहरू जीवनमा आउने र कार्यक्षेत्रमा राम्रो प्रगति गर्ने सम्भावना पनि धेरै हुन्छ। नत्र पटक पटक यिनीहरूलाई समस्याहरूको भोग पनि गर्नुपर्ने हुन्छ। र यसै गरी जागिर पेसाको क्षेत्र बिजनेस गर्ने हो भने मेहनतले यिनीहरूलाई सफलताको शिखरमा पुगाउँछ, तर व्यापार व्यवसायमा पनि रिस, आवेश जस्ता कुराले तपाईँलाई धेरै पछाडि धकेल्ने कार्यहरू गर्दछ। त्यसकारणले त्यस्तो चिजबाट हमेसा जोगिएर काम गरेको राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुने गर्दछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै यस्तै प्रकारको अन्य भिडियोहरू म फेरि लिएर उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट?